नमस्कार शिक्षक साथीहरू, आज हामी कक्षा विज्ञान विषयको चाहिँ दोस्रो पेपरको चाहिँ आज हामी 3 नम्बरको क्वेसन चाहिँ मोडल क्वेसन लिएर आएको छौँ। 3 नम्बरको मोडल क्वेसनमा जुन आएको छ त्यो आकाश सम्बन्धी भूविज्ञान सम्बन्धी आएको छ। त्यो भूविज्ञान के हो, भूविज्ञान अन्तर्गत जुन राखिएको छ टपिक, त्यसमा चाहिँ आज हामी विज्ञान विषयको चाहिँ दोस्रो पेपरमा आज जुन टपिक रहेको छ शिक्षक साथीले एकदमै महत्त्वपूर्ण टपिक रहेको छ। यदि तपाईले यो टपिक सुरुदेखि अन्तसम्म हेरियो भने पक्कै पनि शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु, यो आउन पनि सक्छ। धेरै इम्पोर्टेन्ट क्वेसन आज हामी सोल्युसन लिएर आएको छु टपिकमा। जुन टपिक जो रहेको छ उल्का पिण्ड भनेको के हो, उल्का भनेको के हो र उल्का भन्ने पाठ शिक्षण सिकाइ कसरी गर्न सकिन्छ, एक्टिभिटी क्रियाकलाप सहित लेख्नुहोस्। त्यो टपिक लिएर आएको छु। उल्का पिण्ड आकाशमा जुन छ उल्का, सुटिङ स्टार, उल्का पिण्डको बारेमा आज टपिकमा रहेको छ क्वेसन। पक्कै पनि शिक्षक साथीहरूले यो चाहिँ हाम्रो पुरानो सिलेबसमा छ, जुन अहिलेको जुन नयाँ सिलेबसमा छ तर पुरानो छ। त्यही भएर शिक्षक साथीहरूले यो अलिकति चाहिँ पुरानो भएको कारणले यो उल्का पिण्डको बारेमा आज हामी टपिक लिएका छौँ। क्वेसन के रहेको छ आजको टपिकमा क्वेसन नम्बर 2 नम्बरको ए, 2 नम्बरको ए, 2 नम्बरको ए, ग्रुप ए बाट सेकेन्ड पेपर हो। What are the meteors and the meteorites? Write at least two activity. के भन्छ? What are meteors and meteorites? What are write at least two activity if your classroom authority visual and kinetic learners को चाहिँ सिद्धान्तमा चाहिँ यो चाहिँ कक्षा कोठामा चाहिँ तपाईँ कसरी शिक्षण सिकाइ गर्नुहुन्छ त्यसको बारेमा आज टपिक आएको रहेको छ क्वेसन। पक्कै पनि शिक्षक साथीहरूलाई उल्का भनेको के हो, उल्का भन्ने पाठ शिक्षण गर्दा के कस्ता क्रियाकलाप गर्नुहुन्छ कक्षा कोठामा गएर, पक्कै पनि शिक्षक साथीहरूलाई यो एकदमै महत्त्वपूर्ण क्वेसन चाहिँ आज हामी टपिकमा राखेको छौँ। जुन टपिक तपाईहरूको सम्भव लाइफसँग जोडिएको हुन्छ। विज्ञान विषय अलिकति त कठिन त हुन्छ, तर संसारमा आजसम्म कुनै यस्तो मान्छेलाई कठिन छैन जुन मनबाट इच्छा प्रकट गरेको छ उहाँले सफलता आफ्नो हातमा राखेको छ। किनकि हाम्रो एउटा म कहानीबाट सुरुवात गर्न चाहन्छु यो टपिकमा शिक्षक साथीहरूलाई। जब हामी बुझ्छौँ एउटा ग्लास, जुन ग्लास हामी ग्लासको काम के हो, त्यो ग्लासको काम के हो, त्यो हामी यो ग्लास जुन छ यो ग्लास हेर्ने काम गर्छौँ र आगो पनि बाल्न काम गर्छ। त्यो कसरी हुन्छ भनाइ त त्यसपछि हामी टपिकमा जान्छौँ। यो ग्लासमा जब हामी एक ठाउँमा यदि प्रकाशको किरण केन्द्रित गरियो भने कुनै पनि पदार्थमा त्यो कागजमा आगो लाग्न सकिन्छ। तर यही ग्लासले यदि यता यता चलायो भने, जीवनभर चलायो भने आगो लाग्दैन। त्यही भएर यदि शिक्षक साथीहरूलाई यदि मनमा छ भने म साइन्सको चाहिँ शिक्षक बन्न चाहन्छु, टिचर बन्न चाहन्छु, त पक्कै पनि शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु, तपाईहरूको चाहिँ आफ्नो भिजन चाहिँ कहाँ हुनु पर्यो, केन्द्रित हुनु पर्यो। हामीलाई कति चाहिँ टपिकमा चाहिँ सान्दर्भिक टपिकहरूलाई आफ्नो केन्द्रित बनाएर त्यसलाई लगन बनाएर आफ्नो चाहिँ मनले हृदयले यदि पढ्यो भने पक्कै पनि शिक्षक साथीहरूलाई साइन्स टिचर बन्न सफल हुन्छ। जुनसुकै फिल्डमा यदि तपाईँ रोज्नुहुन्छ त्यसको चाहिँ एक्सन लिएर जानुपर्दछ, एक्सनको साथसाथ चाहिँ त्यसको रिभिजन पनि गर्नुपर्दछ। यदि हामी जति पढ्यो भने बुक यदि रिभिजन छैन भने राम्रोसँग पक्कै पनि शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु, त्यो राम्रो मार्क ल्याउन सकिँदैन। किनकि हाम्रो लेखाइबाट नै प्र्याक्टिसबाट नै के हुन्छ, मूल धार निखार छ। त्यही भएर शिक्षक साथीहरूलाई अब चाहिँ हामी टपिकतिर लाग्दैछु। त्यही भएर शिक्षक साथीहरूलाई यो भिडियोहरूलाई के गर्छ, यदि सुरुमा आउँछ भने के हुन्छ, राम्रो लागेन भने स्किप गरेर हेरिन्छ। स्किप गरेर हेरेपछि यो माइन्डमा चाहिँ आफ्नो चाहिँ यो चाहिँ भिजन राम्रो क्लियर हुँदैन। त्यही भएर परीक्षामा जान्छ, ग्यादरिङ भइहाल्छ, अब के लेख्ने के लेख्ने के नलेख्ने एकदम ग्यादरिङ भएर कपीमा ग्यादरिङ लेखेर के हुन्छ, राम्रो मार्क आउँदैन। लेख्न त प्रयास गरिएको नै हो, तर ध्यान चाहिँ केन्द्रबिन्दु बनाएर सेन्टरमा राखेर आफ्नो के गर्नु पर्यो, कुनै पनि टपिक जब आयो त्यसको चाहिँ राम्ररीसँग निखारेर आफ्नो लाइफमा चाहिँ उतारेर मात्र, अनि यदि जुनसुकै टपिकमा लिएर यदि आफ्नो चाहिँ कक्षा कोठामा आफ्नो बन्द कमरामा चाहिँ त्यो क्वेसनलाई बुकलाई के अरे बुकलाई यस्तो चाहिँ झापेर छोपेर त्यसपछि राम्रोसँग लेख्न सक्यो भने यो बोर्डमा त पक्कै पनि शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु, कुन जुनसुकै क्वेसन आएमा यदि बोर्डमा आएर राम्रोसँग दर्शायो भने पक्कै पनि साथीहरूलाई म के भन्न चाहन्छु, शिक्षक बन्नबाट कसैले पनि रोक्दैन। अब पैसा कमाउनु छ भने त म के भन्न चाहन्छु, पैसा कमाउनु हुन्छ भने थुप्रै पैसा कमाउनु चाहनुहुन्छ त बिजनेसम्यान बन्नुहोस्। यो पेसामा चाहिँ यो 50,000को यदि मामीको स्यालेरी खानुहुन्छ त यो 50-60 हजारको स्यालेरीबाट तपाईँले के पुग्छ त्यो तपाईँ आफै विचार गर्नुहोस्। यदि यो 50-60 हजार केही होइन मेरो लागि, अनि के गर्नुपर्दछ, बिजनेस गर्नुहोस्, बिजनेसको आइडिया लिनुहोस्, बिजनेसबाट पैसा कमाउनुहोस्। अब चाहिँ हामी के भन्न सक्दैनौँ, किनकि शिक्षक साथीहरूलाई धेरै लामो भइहाल्छ अनि तपाईँहरूले के भन्नुहुन्छ, यो चाहिँ लामो भएपछि स्किप गर्नुहुन्छ। अब चाहिँ आज हाम्रो के रहेको छ, उल्काको बारेमा र उल्का पिण्डको बारेमा हामी चर्चा गर्नेछौँ पहिला। त्यसपछि हामी यो के भन्न रहेछ उल्काको बारेमा, जब हामी कक्षा कोठामा जान्छौँ शिक्षण सिकाइमा कुन क्रियाकलाप गरेर विद्यार्थीहरूलाई आफ्नोतिर एट्र्याक्सन गर्नुहुन्छ त्यसैको बारेमा आज हामी टपिक लिएर आएको छौँ। पक्कै पनि शिक्षक साथीहरूलाई आज जुन क्वेसन दिएको छ, क्वेसन नम्बर 2 को ए को चाहिँ what are meteor and meteorites, उल्का पिण्ड भनेको के हो, उल्का र उल्का पिण्ड भनेको के हो। Write at least two activity if your classroom authority visual and the kinetic learning theorem सिद्धान्तको आधारमा चाहिँ यहाँ चाहिँ यसको उत्तर भनिरहेको छु। अब चाहिँ प्रश्न लेख्दा, प्रश्नको चाहिँ उत्तर लेख्दा कसरी लेख्ने शिक्षक साथीहरूलाई यहाँ जुन राखिएको छ प्रश्न नम्बर 2 को 1 उत्तर यसरी लेख्ने शिक्षक साथीहरूलाई, अनि के हुन्छ हेर्दा पनि एकदम राम्रो लाग्छ। प्रश्न नम्बर 2 को 1 उत्तर के हुन्छ, अब चाहिँ पहिला के आएको छ उल्का मेट्रोच। उल्का भनेको के हो, राति खुल्ला, के भन्छ राति खुल्ला। जब हामी अहिले राति जब पर्छ, राति खुल्ला आकाशमा हेर्दा एक दिशाबाट अर्को दिशामा छिटो छिटो खस्ने जस्तो देखिने प्रकाशको धर्सोलाई के भन्छ, उल्का भनिन्छ। शिक्षक साथीहरूले राति जब हामी खुल्ला आकाशमा हेर्छौँ, राति जब हामी खुल्ला आकाशमा जान्छौँ, चमचमावत एकदम के अरे चन्द्रमा जस्तो उगेको ठाउँ जब राति हामी हेर्न जान्छौँ चन्द्रमा उगेको बेलामा, तब के हेर्छौँ, राति खुल्ला आकाशमा हेर्दा एक दिशाबाट अर्को दिशामा छिटो छिटो खस्ने जस्तो देखिने प्रकाशको एउटा धर्सो हुन्छ, त्यसलाई के भन्छ, उल्का भनिन्छ। अर्को भनिन्छ सुटिङ स्टार भनेको के हो, उल्का भनेको के हो, सुटिङ स्टार भनेको के हो। सुटिङ स्टार भनेको के हो, उल्काहरू उल्काहरू आकाशमा एउटा दिशाबाट के भन्छ? उल्काहरू आकाशमा एउटा दिशाबाट अर्को दिशामा जाँदा, अर्का दिशामा जाँदा, अर्का दिशामा जाँदा खस्ने जस्तो देखियो, देखिने भएकोले यिनीहरूलाई फलिङ स्टार वा सुटिङ स्टार भनिन्छ। राति के भनिरहेको छ? उल्काहरू आकाशमा एक दिशाबाट अर्का दिशामा जाँदा खस्ने जस्तो देखिने भएकोले यिनीहरूलाई के भन्छ? या त फलिङ स्टार भन्छ या त सुटिङ स्टार भन्छ। राति के गर्छ? उल्काहरू अचानक हामी आकाशमा हेर्छौँ, एकैचोटि यहाँ तलतिर खसिरहेको छ, धर्सो भनिरहेछ, त्यही भनिरहेछ। उल्काहरू आकाशमा एउटा दिशाबाट अर्का दिशामा जाँदा खस्ने जस्तो देखिने भएकोले यिनीहरूलाई फलिङ स्टार वा सुटिङ स्टार भनिन्छ। अर्को छ उल्कापिण्ड। उल्कापिण्ड एकदमै महत्त्वपूर्ण क्वेसन लिएर आएको छु शिक्षक साथीहरूलाई, सुरुदेखि अन्तसम्म हेरिदिनु पर्यो, किनकि यस्तो चाहिँ के अरे सुरुदेखि अन्तसम्म हेरियो भने यसबाट तपाईँहरू फाइदा लिन सक्नुहुन्छ, नत्र के हुन्छ, एकचोटि स्किप गरियो भने धेरै कुराहरू बुझ्न सकिँदैन, किनकि हामी बिचमा धेरै महत्त्वपूर्ण टपिक बिचमा चाहिँ महत्त्वपूर्ण कुराहरू लेखिन्छौँ। त्यही भएर एकदमै स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेरियो भने धेरै तपाईँहरूको लाइफसँग जोडिएको कुराहरू यसमा रहन्छ। अर्को भनिरहेको छ उल्का पिण्डको बारेमा। उल्का पिण्ड भनेको के हो? उल्का पिण्ड। अब शिक्षक साथीहरूलाई यो उल्का पिण्डको बारेमा यहाँ हामी पहिला उल्का, त्यसपछि सुटिङ स्टार या फलिङ स्टार र उल्का पिण्डको बारेमा। यो चाहिँ हाम्रो के हुन्छ, 6 मार्कको जुन छ, 6 मार्क हुन्छ, 2 मार्क चाहिँ यसमा हुन्छ र 4 मार्क चाहिँ यसको एक्टिभिटीमा हुन्छ। अब शिक्षक साथीहरूले उल्का पिण्ड भनेको के हो? उल्का पिण्ड भनेको के हो? कुनै कुनै उल्का पिण्डहरू, कुनै कुनै उल्का पिण्डहरू अत्यधिक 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 ठुला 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 हुन्छन्। के भन्छ? कुनै कुनै उल्का पिण्डहरू अत्यधिक ठुला ठुला हुन्छन्, जसले गर्दा बलेर वाफमा भेपरमा वाफमा परिणत भई वाफमा परिणत भई बाँकी रहेका पिण्ड पृथ्वीका सतहमा आइपुग्छन्। पृथ्वीका सतहमा आइपुग्छन्। यिनीहरूलाई नै उल्का पिण्ड भनिन्छ। उल्का पिण्ड भनिन्छ। अब चाहिँ शिक्षक साथीहरूलाई उल्काको बारेमा हामी हेर्यौँ, सुटिङ स्टार, फलिङ स्टारको बारेमा र उल्का पिण्डको बारेमा। त्यही आएको छ। उल्का पिण्डको भने के हो, उल्का के हो, उल्का पिण्ड भने के हो। हामी उल्काको बारेमा राति खुला आकाशमा हेर्दा एक दिशाबाट अर्का दिशामा छिटो छिटो खस्ने जस्तो देखिने प्रकाशको धर्सोलाई उल्का भनिन्छ। सुटिङ स्टार वा फलिङ स्टार, उल्काहरू आकाशमा एक दिशाबाट अर्का दिशामा जाँदा खस्ने जस्तो देखिने भएकोले यिनीहरूलाई के भन्छ? फलिङ स्टार वा सुटिङ स्टार भनिन्छ। अर्को आएछ 3 नम्बरको पोइन्टमा उल्का पिण्ड भनेको के हो? कुनै कुनै उल्का पिण्डहरू अत्यधिक अत्यधिक ठुला हुन्छ, ठुला ठुला हुन्छ, जसले गर्दा के हुन्छ? बलेर भेपरमा परिणत भई बाँकी रहेको पिण्ड पृथ्वीको सतहमा आइपुग्छ। यसैलाई के भन्छ? उल्काको पिण्ड भनिन्छ। ओके शिक्षक साथीहरूलाई, अब चाहिँ उल्काको पिण्डको चाहिँ शिक्षण सिकाइ कसरी गर्नुहुन्छ त्यसको बारेमा, उल्काहरूको बारेमा हामी पहिला चर्चा गरौँ। उल्काको बारेमा हामी चर्चा गरौँ, त्यसपछि हामी एक्टिभिटीमा जाने। उल्काहरू यसको बारेमा हामी पहिला चर्चा गरौँ। 1 नम्बरको पोइन्टमा हामी के लेख्ने? कहिलेकाहीँ रातिमा, कहिलेकाहीँ रातिमा, कहिलेकाहीँ राति सफा आकाशमा, राति सफा आकाशमा कहिलेकाहीँ राति सफा आकाशमा ताराहरू खसे जस्तो राति कहिलेकाहीँ राति सफा आकाशमा ताराहरू खसे जस्तो देखिने प्रकाशको धर्सो जुन आकाशमा जुन अकस्मात विलीन भएर या विलीन वा हराएर जान्छ। त्यसपछि त्यसलाई नै उल्का पिण्ड भनिन्छ। उल्का पिण्ड भनिन्छ। उल्काहरूको बारेमा कहिलेकाहीँ राति के हुन्छ, सफा आकाशमा ताराहरू खसेर जस्तो देखिने प्रकाशको धर्सो जुन अकस्मात धर्सो देखिन्छ हामी र अकस्मात के हुन्छ, विलीन हुन्छ वा हराएर जान्छ। त्यसलाई के भन्छ, उल्का पिण्ड भनिन्छ। अर्को पोइन्टमा हामी के लेख्ने, 2 नम्बरको पोइन्टमा आकाशमा एउटा दिशाबाट आकाशमा एउटा दिशाबाट अर्का दिशामा ताराहरू अर्का दिशामा ताराहरू छिटो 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 खस्ने जस्तो देखिने भएकोले यसलाई अङ्ग्रेजीमा सुटिङ स्टार सुटिङ स्टार भनिन्छ। अर्को 3 नम्बरको पोइन्टमा अन्तरिक्षमा भएका यी साना साना अन्तरिक्षमा भएका यी साना साना आकाशीय पिण्डहरू आकाशीय पिण्डहरू घुम्दै पृथ्वीको आकर्षण क्षेत्रभित्र, पृथ्वीको आकर्षण क्षेत्रभित्र रही तीव्र रूपमा, तीव्र वेगमा, तीव्र वेगले प्रदर्शित गर्दछन् या प्रदर्शन गर्दछन्। प्रदर्शन गर्दछन्। के भन्छ? अन्तरिक्षमा भएका यी साना साना आकाशीय पिण्डहरू घुम्दै पृथ्वीको आकर्षण क्षेत्रभित्र रही तीव्र वेगले प्रदर्शन गर्दछन्। 4 नम्बरको पोइन्टमा वायुमण्डलीय घर्षणले गर्दा तिनीहरूमा ताप पैदा हुन्छ र ती तापका कारण तेजिलो भई, ती तापको कारण तेजिलो भई चम्कन थाल्छ, चम्कन थाल्छ। 1 2 3 4 5 नम्बरको पोइन्टमा हामी त्यसमा भएका पदार्थहरू ग्यास वा वाफमा भेपरमा बदलिन्छ या परिणत हुन्छ, भेपरमा परिणत हुन्छ र बीचैमा बिलाएर जान्छ या विलीन भएर जान्छ, विलीन वा हराएर जान्छ। यसैलाई नै उल्कापात भनिन्छ, उल्कापात भनिन्छ। यो उल्काको बारेमा हो। यति कुरा लेख्नु पर्दछ शिक्षक साथीहरूलाई। उल्कापात भनिन्छ। के भन्छ यो? त्यसमा भएका पदार्थहरू ग्यास वा वाफमा परिणत हुन्छ र बिचैमा विलीन वा हराएर जान्छ। यसलाई नै के भन्छ? उल्कापात भनिन्छ। अब चाहिँ एक्टिभिटी भन्छ गर्नको लागि। अरू अझै 6 नम्बरको पोइन्टमा कुनै कुनै उल्का कुनै कुनै उल्काहरू अत्यधिक ठुला हुन्छ, जसले जलेर वाफमा जलेर वाफमा परिणत हुन्छ, वाफमा परिणत हुन्छ। बाँकी रहेका पिण्ड, पृथ्वीको सतहमा सतहमा आइपुग्छन्। अब उल्का पिण्ड कति प्रकारको हुन्छ? उल्का पिण्ड निम्नलिखित यहाँ तीन प्रकारको राखिएको छ। शिक्षक साथीहरूलाई यो छवटा पोइन्ट जुन राखिएको छ यो उल्काको बारेमा। अब चाहिँ उल्का पिण्ड कति प्रकारको छ त्यसको बारेमा हामी प्रकार लेख्ने, त्यसको डेफिनेसन लेख्ने, त्यसपछि एक्टिभिटीमा हामी जाने। ओके शिक्षक साथीहरूलाई, किनकि हामी उल्काको बारेमा यहाँ पढाउन कक्षामा त्यसको बारेमा जति छ उल्काको बारेमा सबै पहिला हामी उल्काको बारेमा भन्ने, त्यसपछि उल्का कति प्रकारको हुन्छ त्यो प्रकार लेख्ने, त्यो प्रकार लेखिसकेपछि त्यसको चाहिँ डेफिनेसन लेख्ने, त्यसपछि हामी एक्टिभिटीमा जाने। अब चाहिँ उल्का पिण्ड कति प्रकारको छ? उल्का पिण्ड निम्नलिखित तीन प्रकारको छन्। उल्का पिण्ड निम्नलिखित तीन प्रकारका छन्। तीन प्रकारका छन्। एक नम्बरमा एस्टोनी उल्कापिण्ड, एस्टोनी उल्का पिण्ड। दुई नम्बरमा आइरस उल्का पिण्ड। तीन नम्बरमा एस्टोनी आइरस, एस्टोनी आइरस उल्का पिण्ड। अब चाहिँ सबैको चाहिँ हामी डेफिनेसन बताइदिने कक्षामा। यो उल्का पिण्डको प्रकार जुन छ त्यसको चाहिँ कक्षामा गएर विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै यो चाहिँ एस्टोनी उल्का पिण्ड के हो, एस्टोनी उल्का पिण्ड, एस्टोनी उल्का पिण्ड, एस्टोनी उल्का पिण्ड, एस्टोनी उल्का पिण्डमा, एस्टोनी उल्का पिण्डमा बढी मात्रामा सिलिकन या सिलिका, सिलिकन वा सिलिका कम मात्रामा आइरन र म्याग्नेसियम रहेका।
हुन्छन्। 2 नम्बरमा आइरस उल्कापिण्ड, आइरस उल्का पिण्ड, आइरस उल्कापिण्ड, आइरस उल्कापिण्डमा, आइरस उल्का पिण्डमा बढी मात्रामा आइरन र अत्यन्त कम मात्रामा वा न्यून मात्रामा सिलिका पाइन्छ। सिलिका पाइन्छन्। एस्टोनी आइरस उल्कापिण्डमा, एस्टोनी आइरस उल्का पिण्ड, एस्टोनी आइरस उल्का पिण्डमा, एस्टोनी आइरस उल्का पिण्डमा सिलिका र आइरन लगभग बराबर मात्रामा पाइन्छ, मात्रामा पाइन्छ। अब चाहिँ उल्का पिण्ड चाहिँ तीन प्रकारको छ। त्यो तीन प्रकारको उल्का पिण्डको बारेमा बताइदिने। त्यसपछि हामी शिक्षण सिकाइ क्रियाकलापतिर लाग्ने। अब किनकि एक्टिभिटी भनिरहेको छ, एटलिस्ट चाहिँ हामीलाई दुईवटा तिनवटा जे यहाँ एटलिस्ट भनिरहेको छ, कमसेकम एटलिस्ट शिक्षण सिकाइ क्रियाकलापहरू, शिक्षण सिकाइ क्लापहरू। ओके, अब एक नम्बरको पोइन्टमा हामी के लेख्ने? विद्यार्थीहरूलाई कहिलेकाहीँ कहिलेकाहीँ आकाशमा ताराहरू खसे जस्तो धर्सो जस्तो, खसे जस्तो, धर्सो जस्तो, धर्सो जस्तो देखे, धर्सो जस्तो देखे नदेखेको। विद्यार्थीहरूलाई कहिलेकाहीँ आकाशमा ताराहरू खसे जस्तो, धर्सो जस्तो देखे नदेखेको बारेमा सोध्ने, बारेमा सोध्ने, सोधपुछ गर्ने, सोध्ने र त्यस्ता धर्साहरू उल्काहरू भएको कुरा बताइदिने, भएको कुरा बताइदिने। दुई नम्बरको पोइन्टमा उल्का पिण्ड भनेको के हो प्रश्न गर्ने, त्यसको बारेमा सोध्दै, त्यसको बारेमा सोध्दै उल्का पिण्डको परिभाषा, उल्का पिण्डको परिभाषा, उल्का पिण्डको परिभाषा बताइदिने र उल्का पिण्डको प्रकारको बारेमा, उल्का पिण्डको प्रकारको बारेमा छलफल गर्ने। ओके, अर्को पोइन्टमा पृथ्वीमा उल्का पिण्डहरू बेला बेलामा खस्ने गरेको, बेला बेलामा खस्ने गरेको, बेला बेलामा खस्ने गरेको भनी बताइदिने, भनी बताइदिने र उक्त उल्का पिण्डको र उक्त उल्का पिण्डको पिण्डहरूको आकार 100 ग्रामदेखि 1 ग्रामदेखि 20 केजीसम्म हुन सक्ने कुरा बताइदिने। उल्का पिण्डको आकार के भन्छ? 100 ग्रामदेखि 20,000 केजीसम्म हुन सक्ने बताइदिने। अर्को 4 नम्बरको पोइन्टमा हामी यदि प्रयोगशालामा वा नजिक सङ्ग्रहालय वा नजिकैको सङ्ग्रहालय नजिकको सङ्ग्रहालय, यदि प्रयोगशाला वा नजिकैको सङ्ग्रहालय भए सङ्ग्रहालयतिर भएका उल्का पिण्ड, सङ्ग्रहालयतिर भएका उल्का पिण्डहरू अवलोकन गर्न लगाउने, अवलोकन गर्न लगाउने र उल्का पिण्डको कुन प्रकारको हो भनी जानकारी दिने। अर्को 5 नम्बरको पोइन्टमा शिक्षक साथीहरूलाई यसलाई स्क्रिनसट लिन सकिन्छ।
5 नम्बरको पोइन्टमा उल्कापात या वा उल्का पिण्डसँग सम्बन्धित भिडियो सामग्रीहरू इन्टरनेटको सहायताले या इन्टरनेटको माध्यमबाट खोज्न लगाई हेर्न लगाउने, खोज्न लगाई हेर्न लगाउने र नबुझेको विषयवस्तुका विषयवस्तुका थप अस्पष्ट थप कुराहरू स्पष्ट पारिदिने, स्पष्ट पारिदिने। अब शिक्षक साथीहरूलाई आजको यतिकै नै। हामी जब प्रश्न चाहिँ लेख्छौँ बिचमा ग्याप छोड्ने, प्रश्न चाहिँ हामी लेख्दा अझै चाहिँ ग्याप छोडेर लेख्ने अनि राम्रो हुन्छ, सफा हुन्छ, सुधार हुन्छ, देख्न राम्रो लाग्छ। आजको लागि यतिकै नै। हाम्रो यस्तै खालको भिडियोहरू तपाईहरू यदि खोजिराख्नु भएको छ भने यो भिडियोलाई म बिच अन्तमा एउटा एडभर्टाइज गर्न खोजिरहेको छु। शिक्षक साथीहरूलाई यस्तै किसिमको तपाईहरू यदि सोल्युसन खोजिराख्नु भएको छ त्यो यो आइकेएम टेक्निकल सेन्टरलाई यति भाइरल गरिदिनुस्, यति भाइरल गरिदिनुस्, तपाईहरूको म फ्री अफ कोर्समा दिनेछु, दिइरहेको छु। किनकि हामी यसबाट एक पैसा पनि शिक्षक मित्रहरूबाट लिइरहेको छैन हामी, किनकि मेरो भित्र जुन कला छ, जुन ज्ञान छ, मेरो भनाइ छ, जति मेरोबाट सकभर प्रयास हुन्छ शिक्षक साथीको साथै साथै विद्यार्थी भाइ बहिनीहरूको यस्तै किसिमको साइन्स सम्बन्धी धेरै थुप्रै भिडियोहरू मैले चाहिँ आइकेएम टेक्निकल सेन्टरमा हालिदिएछु। तपाईहरू आफू पनि पढ्ने, शिक्षक साथीहरूलाई, आफ्नो छरछिमेकीको साना भाइ बहिनीहरूलाई यदि शिक्षित बनाउनुहुन्छ, हाम्रो काम मेन के हो? देशलाई, युवालाई शिक्षित पार्ने र जबसम्म युवाहरू शिक्षित हुँदैन तबसम्म देशमा चाहिँ कुनै खासै परिवर्तन हुँदैन। त्यसै कारणले यो भिडियोहरूलाई यो आइकेएम टेक्निकलको सेन्टरकोबाट हामी के भन्न चाहन्छौँ, यो भिडियोहरूलाई तपाईहरू धेरैभन्दा धेरै साथीमा प्रोभाइड गरिदिनुहोस्, भाइरल गरिदिनुहोस् र सब्सक्राइब गरेर बढाइदिनुहोस्। म त केही भन्न चाहँदैन। यस्तै किसिमको तपाईहरूको सल्युसनको चाहिँ खोजीमा बसिराख्नु भएको छ भने पक्कै शिक्षक साथीहरूलाई एकदमै टाइम छ, तपाईँहरूलाई अहिले चाहिँ विज्ञापन पनि आएको छैन। तपाईँहरू पहिलादेखि नै यो शिक्षक सेवाको चाहिँ सेकेन्ड पेपरको तयारीमा बसिराख्नु भएको छ भने यो भिडियोहरूलाई यति नै भाइरल गरिदिनुहोस्, यति नै भाइरल गरिदिनुहोस्। यो ईश्वरी सरको माध्यमबाट तपाईँहरूलाई धेरै साथीहरूलाई फाइदा होस्। आजको लागि यतिकै नै, म अर्को भिडियोमा नेक्स्टमा भेट हुनेछु। यो चाहिँ भगवानको कृपा रहेमा, यो गडको कृपा रहेमा अर्को भिडियोमा पनि तपाईँहरू माझमा आउनेछु। आजको लागि यतिकै नै, धन्यवाद।